प्रतिनिधिसभा अन्तर्गतको अर्थ समितिले बैङ्किङ्ग कसूर तथा सजाय दोस्रो संशोधन विधेयक २०८० को प्रतिवेदन पारित गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले उक्त विधेयकलाई सम्बोधन गर्न पारित गरेको हो। २०८० साउन २३ गते मन्त्रिपरिषद बैठकले बैङ्किङ्ग कसूर तथा सजाय ऐन २०६४लाई सम्बोधन गर्न बनेको विधेयक २०८० को मस्यौदा स्वीकृत गरेको थियो भने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले २०८० असोज १६ गते यो विधेयक सदनमा दर्ता गर्नुभएको थियो। चेक अनादर सम्बन्धी मुद्दामा फरक फरक खालको कानुनी उपचारको अवस्था देखिएकाले त्यसलाई एकरूप बनाउनका लागि सरकारले विधेयक ल्याएको हो। विधेयक पारित भएसँगै सभामुख देवराज घिमिरेलाई बुझाउने र छिटो सदनमा पेश गर्न आग्रह गरिने समिति सभापति सन्तोष चालिसेले बताउनुभयो। विधेयकमा १० करोड भन्दा बढीको चेक अनादरका घटनामा २ वर्षदेखि ४ वर्षसम्मको सजाय थप गर्ने बुँदामा थप गरिएको उहाँले जानकारी दिनुभयो।
यो हाम्रो जुन २०८० को संशोधन विधेयक चाहिँ पारित भएको घोषणा गर्दै मान्य सदस्यहरू आजको छलफलको आधारमा निर्णय दिए बमोजिम भएको कुरा जानकारी गराउँछु। प्रतिनिधि सभामा प्रतिवेदन प्रस्तुत गर्नका लागि सम्माननीय सभामुखसँग समय माग गर्ने भन्ने चाहिँ अबको चाहिँ हाम्रो आजको निर्णय चाहिँ मैले सुनाएँ।
सरकारले बैङ्किङ्ग कसूर तथा सजाय ऐन २०६४ को संशोधन गरी चेक अनादर बाउन्सको सजायलाई बैङ्किङ्ग कसूर बनाउने गरी विधेयक ल्याएको हो। विधेयकमा चेक अनादरलाई बैङ्किङ्ग कसूर मान्दै ५% जरिवाना सहित १ महिनादेखि अधिकतम ४ वर्षसम्मको कैद सजाय राखिएको छ। त्यस्तै मूल ऐनमा रहेको बैंक वा वित्तीय संस्था भन्ने शब्दहरूका स्थानमा बैंक वा वित्तीय संस्था वा सहकारी बैंक भन्ने शब्दहरू राखी सम्बोधन गरिएको छ।